किन भन्दा रविजी दोषी नदेखिएको हुनाले धरौटीमा छाड्या हो नि, अनुसन्धान अगाडि बढिराखेको छ। हामीले उत्सवका रूपमा, न्यायको जितका रूपमा र अदालतको सर्वोच्चताका रूपमा यसलाई चाहिँ हामीले लिनुपर्छ यो फैसलालाई। यो फैसला चाहिँ ऐतिहासिक फैसला भनेर भन्यौँ। तथापि के हो भन्दाखेरि त्यहाँ कास्कीमा जिल्ला सरकारी वकिलको कार्यालय छ नि त, उनीहरूलाई त्यो कास्कीको सरकारवादी मुद्दामा बहस गर्नका लागि त उनीहरूको जिम्मा हो नि, यहाँबाट खटेर जाने भनेको त उनीहरूलाई विश्वास नगर्नु हो नि त। यसले चाहिँ के छ भन्दाखेरि न्यायिक इतिहासमा पनि यसले हस्तक्षेप गरेको देखिएको छ कि। अनि पूरक निवेदन लिनका लागि माथिल्लो निकायसँग चाहिँ स्वीकृति लिनुपर्छ, त्यो लिएको पनि देखिएन हेर्नुहोस्। अनि यहाँ पत्र लेख्ने, संसदमा पत्र लेख्ने काम चाहिँ सरकारी वकिलले गर्नुपर्ने हो। यो अब यो अदालतमा दर्ता भयो भनेर, तर प्रहरीले लेखेको छ कि यसमा
अब यो उहाँ धरौटीमा रिहा, उहाँ अब हिरासतमा गइसकेपछि चाहिँ उहाँको संसद पद पनि निलम्बनमा परेको थियो। जुन किसिमको मुद्दा दर्ता भयो, सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित भएपछि उहाँ संसद पद पनि आजको दिनसम्म चाहिँ निलम्बन हुनुहुन्छ। यो धरौटीमा रिहाई भएको विषयले चाहिँ उहाँको संसद पद निलम्बनबाट फुकुवा हुने सम्भावना छ कि के छ कानुन व्यवस्था चाहिँ?
होइन। अब यो त फुक्का हुनुपर्छ हेर्नुहोस्। भीमार्जुनजीहरूले बोली पनि सक्नु भएको छ। उहाँहरूले के बोल्नुभयो भन्दाखेरि अवस्था त बाबा रविजी दोषी हो त, दोषी त देखिया छैन नि, अझै दोषी त भन्न सकेका छैन नि, दोषी नदेखिएको हुनाले धरौटीमा छाड्या हो नि, अनुसन्धान अगाडि बढिराखेको छ।
भनेको अब संसद
भनेपछि अब जुन उहाँलाई निलम्बन गरेको छ त्यो फुकुवा हुनका लागि जुन प्रक्रियाहरू अपनाउनु पर्ने हो त्यो प्रक्रिया चाहिँ पार्टीले अपनाउँछ नि,
अब उहाँ रविको संसद पद पनि फुकुवा हुने सम्भावना छ यो केसले, यो आदेशले?
त्यो त हुनुपर्छ। किन भन्दा उहाँलाई दोषी देखाइएको छैन नि त, उहाँलाई दोषी देखाइएको छैन, त्यसकारण चाहिँ त्यो फुक्का हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ आङ्कलन हो। हेर्नुहोस्,
अब रविजी यो देशको चौथो ठुलो दल, तपाईँले बारम्बार भन्दै आइराख्नु भएको थियो, उहाँको सङ्ख्या जति महत्त्वपूर्ण छ नेपाली राजनीतिमा, अहिले यो नेपालको संसदीय इतिहासमा जुन किसिमको महत्त्वपूर्ण रोल छ रविजीको, एकापट्टि लाग्नुभयो भने सरकार बनाउने र सरकार गिराउने ठाउँमा रविजीको पार्टी छ। राजनीतिक वृत्तमा अब रविजीको यो धरौटीमा छुटाइ चिजले केही तलमाथि पर्ने देख्नुहुन्छ त्यस्तो?
होइन ठुलो फरक पर्छ। फेरि मैले रविजीलाई हिरासतमा भेटेको छु, उहाँले के भन्नुभएको छ भने सरकारमा मन्त्रीका रूपमा वा गृहमन्त्रीका रूपमा जाने हाम्रो योजना छैन भनेर भन्नुभएको छ। तर सरकार बदलिनका लागि कङ्ग्रेस अगाडि बढ्यो भने त यो सरकार ढाल्नका लागि त राजसभाले सहयोग गर्छ नि, त्यो त मौका हो नि, अपर्च्युनिटी हो नि। फेरि
अब केपी ओलीलाई ढलाउन रविजी लाग्नुहुन्छ?
त्यो त लाग्नुपर्छ नि। यो त मैले भनिहालेँ, संसदभित्रको पार्टी हो नि, वैकल्पिक शक्ति हो, पुरानो सात दल मध्येको होइन। पुरानो सात दल जो राजालाई 63 साल वैशाख 11 गते एउटा सम्झौता गरेर धोका दियो नि, 5 बुँदे सम्झौता गरेर, त्यो भित्रको शक्ति होइन नि, यो त वैकल्पिक शक्ति हो। यसले राष्ट्रवादीहरू, देशभक्तहरूलाई पनि के अरे गोलबद्ध गरेर, मोर्चाबन्दी गरेर अहिलेको कुशासन र भ्रष्टाचारका विरुद्धमा हामी अगाडि बढ्नुपर्छ भनेर त्यो भनाइ राखिसकेको छ नि, र त्यो संवाद पनि चलिसकेको छ। हेर्नुहोस्, अब मोर्चा सरकार त 100% ढल्छ के, 100% ढल्छ।
त्यसो भए यो सरकार ढल्न सक्छ? त्यसो भए
हेर्नुहोस्,
त्यो सरकार ढल्नेमा चाहिँ रविजीको धरौटीमा रिहाई चाहिँ कति हो?
त्यो महत्त्वपूर्ण हो। हेर्नुहोस्, किन भन्दा रविजी यो त के अरे उजुरकर्ताको तर्फबाट जुन वरिष्ठ अधिवक्ताहरूले त्यहाँ बहस गर्न जानुभयो नि, उहाँहरूले भन्नुभएको थियो नि, रविजी बाहिर आउने बित्तिकै यो सरकार ढल्छ, मुलुकमा ठुलो परिवर्तन हुन्छ, त्यसकारण पनि उहाँलाई थुनामा राख्नुपर्छ भनेर राजनीतिक तर्कहरू दिएको थियो क्या त्यहाँ। त्यहाँ त प्रमाणको आधारमा बोल्ने हो नि, किन रविजीको संलग्नतालाई त्यहाँ स्पष्ट रूपमा देखाउन सकिएको छैन नि। हेर्नुहोस्, जुन संसदीय छानबिन समिति बन्यो नि, त्यसले पनि सहकारी ठगीमा हेर्नुहोस् है संलग्नता देखाउन सक्यो र सकेन नि।
होइन, यही धरौटीमा रिहाई हुनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले रविजीले ठुला दल अथवा सत्तासँग केही सौदाबाजी गर्नुभयो र छुट्नुभयो कि शङ्का आशंका गर्ने ठाउँ छ कि छैन?
होइन, त्यो शङ्का गर्नुहुन्न। त्यो शङ्काले के छ भने वैकल्पिक शक्तिका बारेमा त्यो वैकल्पिक शक्तिलाई कमजोर पार्ने चाहिँ स्थिति हुन्छ र त्यो शङ्काले के छ भन्दाखेरि न्यायालयको सर्वोच्चतामाथि पनि प्रश्न उठाउने काम हुन्छ। त्यसकारण हाम्रो साइडबाट होला अरे भोलि त्यो केही भएको रहेछ भने त्यो कुरा पनि खुल्छ नि त समयले त, अदालतभित्र भएका दायाँ बायाँहरू पनि खुलेका छन्।
तर अहिलेलाई
तर हामीले हेर्दा अहिलेसम्म के छ भन्दाखेरि त्यो निर्णयलाई उहाँको पार्टीले स्वागत गरिसकेको छ र रविजीको पार्टीका कार्यकर्ताहरूले एउटा जितको रूपमा, एउटा उत्सवको रूपमा मनाइराख्नु भएको छ।
त्यसो भए यो निर्णय
त्यसकारण हामी चाहिँ के छ भने यसले अब वैकल्पिक शक्तिहरूलाई स्थापित गर्ने बाटोमा यो फैसला चाहिँ कोसेढुङ्गा साबित हुन्छ।
मजबुत हुन्छ अब वैकल्पिक शक्ति। रविको हिरासत यात्रासँगै नेपालमा वैकल्पिक राजनीतिले फेरि एकचोटि धक्का खायो। बाबुराम भट्टराईदेखि रविन्द्र मिश्र हुँदै रवि लामिछानेसम्म आइपुग्दा टुसायो वैकल्पिक राजनीतिको त्यो एउटा हाँगो।
तर फस्टाउन सकेन। अब यो पनि कोल्याप्स हुने दिशामा गयो भनेर चिन्ता गर्ने मान्छेहरू सधैँ थिए नेपालमा, वैकल्पिक राजनीतिक चाहिन्छ भन्नेहरू। यो धरौटीमा रिहाई भएसँगै त्यो वैकल्पिक राजनीति फेरि मुर्झाउने सम्भावना छ।
होइन, अब त उठ्यो हेर्नुहोस्, अब वैकल्पिक शक्तिका लागि देश उठ्छ के, तपाईँ उठ्नुहुन्छ, हामी उठ्छौँ, र त्यो शक्तिले एकपल्ट अब नेपाल भन्छ कि नेपाली भन्छ हेर्नुहोस्। त्यसकारण अब त मैले भनिहालेँ नि, ठुलो अवसर पाएको छ कि रासोपाले, यो अवसर रासोपाले चाहिँ नगुमाउला।
तर उहाँको पूर्ण फैसला त भइसकेको छैन, उहाँ भोलि दोषी हुने सम्भावना पनि 50% त बाँकी नै छ।
होइन, अब यसबाट के छ भने सङ्केत त त्यो देखियो नि त, उहाँ दोषी भएको भए त उहाँलाई पूर्वपक्षको लागि थुनामा बस्नु पर्थ्यो नि त। उहाँलाई जुन मनी लन्ड्रिङको केस लगाइएको छ सम्पत्ति शुद्धिकरणको, र स्मरण त्यो सम्पत्ति शुद्धिकरण भन्ने जुन छ मुद्दा लगाउने संस्था चाहिँ अहिले पनि प्रधानमन्त्रीको मातहतमा छ कि। अनि यो सरकार ढलिसकेपछि त त्यो मुद्दा त कमजोर हुन्छ नि आफै।
त्यसो भए यो सरकार ढल्ने देख्नुहुन्छ?
यो मैले भनिहालेँ, यो त नेपाली जनताका लागि र वैकल्पिक शक्तिको उदयका लागि पनि यो सरकार चाहिँ बाधक बन्यो कि। यो त नेपाली
यो सरकार ढलेपछि कसको सरकार बन्छ?
काङ्ग्रेसका साथीहरूले भन्नुभयो नि। र अब बन्दा मैले भनिहालेँ नि, नेकपा एमालेको नेतृत्वमा त सरकार बन्दैन नि अब त।
कसको नेतृत्वमा सरकार बन्छ?
र यो सरकार अब ढाल्ने भनेको मैले फेरि पनि आज दोहोऱ्याएर भन्छु, यो सरकार नेपाली काङ्ग्रेसले ढाल्छ। अब जसरी पहिलाको सरकार भित्रै बसेर केपी ओलीजीले प्रचण्डको सरकार ढाल्नुभयो नि त, त्यो सरकार बनाउने निर्माता मुख्य पात्र नै केपी ओलीजी हुनुहुन्थ्यो, नेकपा एमाले थियो नि।
रविजी पक्राउ पर्दाखेरि यो केपी ओलीको चाहना होइन, काङ्ग्रेसको चाहनामा रविजी पक्राउ पर्नुभयो भनेर धेरै यो राजनीतिका ज्ञाताहरूले भन्ने गर्थे। त्यो कतै कतै हो कि जस्तो पनि मान्न पनि सकिन्थ्यो। आज अब रिहाई भइसकेपछि सबभन्दा बढी घाटा नाफा कसलाई भयो?
हेर्नुहोस्, यसलाई नाफा घाटाको विषय भन्नुभन्दा पनि के छ भन्दाखेरि दुईटा ठुला दलको गठबन्धन जसले सरकार चलाइराखेको छ नि, त्यसले वैकल्पिक शक्तिलाई निषेध गर्ने प्रयत्न गरे। हेर्नुहोस्, त्यो प्रयत्न हो, त्यसकारण त त्यो दलले प्रतिशोध भन्यो, हामीले प्रतिशोध भन्यौँ, प्रचण्डले प्रतिशोध भन्नुभयो, शेखर कोइरालाहरूले प्रतिशोध भन्नुभयो नि। त्यस कारण के छ भने पार्टी चलाइराखेको जुन गुट हावी छ नि त्यहाँ, नेपाली काङ्ग्रेसभित्रको गुट र नेकपा एमाले भित्रको गुट, त्यसका विरुद्धमा त दलभित्रै विरोधहरूको स्वर चाहिँ यो गलत हो भनेर भनिएको छ नि। शेखर कोइरालाजीले भन्नुभयो नि, यो सम्पत्ति शुद्धिकरणको डन्डा हान्ने, अब हेर्नुहोस् यो डन्डा जुन हान्यो नि, अब भोलि रविजीको नेतृत्वमा सरकार बन्यो भने नि यो डन्डा त ले सबैलाई छुन्छ नि, सबैलाई डन्डाले कारवाही गर्न सकिन्छ नि सम्पत्ति शुद्धिकरणको त। हेर्नुहोस्, किनभने नेकपा एमाले र नेपाली काङ्ग्रेस भनेको त सबैभन्दा बढी सत्ता चलाएका पार्टी हुन् नि त, त्यहाँभित्र ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन् भन्ने कुरा त आएको छ नि त। भन्दा अब छानबिनले त सबैलाई छुने भने कसैलाई बाँकी राख्ने भएन नि। त्यस कारण के छ भने एउटा डरलाग्दो डढेलो चाहिँ अब सल्किसकेको देखिन्छ कि
उहाँलाई आजको यो 65 लाख धरौटी चाहिँ सहकारी ठगीको मुद्दामा लिए जस्तो लागेको छ कि सम्पत्ति शुद्धिकरण कि के को विषय चाहिँ केमा आयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन। अब यसमा त मूल मुद्दा हेर्नुहोस् है, मूल मुद्दा चाहिँ सहकारी ठगीकै हो नि त
तर अहिले त मूल मुद्दा त सम्पत्ति शुद्धिकरणको भएर आयो।
होइन। सम्पत्ति शुद्धिकरणको चाहिँ ठहरेको भए त उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिन्थ्यो नि त। पूर्वपक्षको लागि थुनामा नराखेर जुन धरौटीमा छाडियो, त्यस कारण हामी चाहिँ के भन्न सक्छौँ भने यो सहकारीका मुद्दाको सम्बन्धमा चाहिँ
ए भनेको सम्पत्ति शुद्धिकरणमा वकिलले उहाँलाई न्यायाधीशले थप हेर्न चाहनु भयो भने त्यसो भए।
होइन। यो के छ भने मैले भनिहालेँ नि, अदालतमा तिनवटा मुद्दा छन् होइन। अब यो सहकारीको सम्बन्धमा जुन मुद्दा थियो त्यसमा चाहिँ उहाँलाई 65 लाख धरौटी मागिसकेपछि अरू अरू मुद्दामा धरौटी मागिँदैन कि सामान्यत। र सम्पत्ति शुद्धिकरणको प्रमाणित भएको भए त उहाँलाई त पूर्वपक्षको लागि थुनामा लानु पर्थ्यो, उहाँको संसद पद जान्थ्यो, यी सबै कुराहरू सुरु हुन्थ्यो नि त। त्यसकारण यसलाई त्यो पार्टीले, रविजीले आफैले र हामीले नै यो न्यायको जित हो भनेर भनिसकेका छौँ नि। यो न्यायको जित
यसकारण पनि हो त्यसो भए सम्पत्ति शुद्धिकरणको मुद्दा जो सबैभन्दा धारिलो हतियार भयो थियो त्यो त्यति कामयाबी देखिएन।
हो। जस्तो उहाँको संसद पद निलम्बन के गरियो भन्नुहोस् न, त्यो नियोजित थियो भन्ने कुरा चाहिँ हामीले कहाँबाट बुझ्यौँ भने त्यो त अभियोजन गर्ने पात्र त फेरि पनि सरकारी वकिल हो नि।
सम्पत्ति
त्यो पात्रले अभियोजन गर्नुभन्दा पहिले, त्यो पात्रले मुद्दा बुझाउनुभन्दा पहिले प्रहरीको पत्र लेखेर प्रहरीको पत्रको आधारमा चाहिँ सभामुखले निलम्बन गर्नुभएको छ नि, त्यो चाहिँ गलत गर्नुभयो भनेर त भीमार्जुनजीहरूले बोल्नु भएको छ नि कानुनको ज्ञाताहरूले। भन्दा हामीले त्यहाँ टिकेर त हेर्नु पर्यो नि, सभामुखले गरेका कुराहरूको बारेमा त टिप्पणी भएको छ नि, त्यो गल्ती भएको छ भन्ने कुरा भएको छ। र रविजीका मुद्दाका बारेमा हेर्नुहोस् है, यो मुद्दा चाहिँ के छ भने अन्तर्राष्ट्रियकरण भएको छ के हेर्नुहोस्।
अब एउटा मेरो जिज्ञासा चाहिँ आम पाठकको पनि जिज्ञासा हुनसक्छ। अघि तपाईँले भन्नुभयो पोखरामा जुन किसिमको नजिर स्थापना भयो उहाँलाई लागेको मुद्दाको सन्दर्भमा, त्यो रूपन्देही, काठमाडौँ र पर्सामा त्यो मुद्दाको नजिर कायम हुने सम्भावना छ भन्नुभएको छ, त्यो न्यायालयकै विषय जिम्मा भयो। यदि त्यो नजिर काम लाएर उहाँ सबै यो तिनवटै अदालतबाट धरौटीमा आउनुभयो भने उहाँ त राजनीतिक मान्छे, राजनीतिक गतिविधि गर्ने कुरामा यो धरौटीमा यो मुद्दाले चाहिँ उहाँलाई कति काम गर्छ?
हो।
धरौटीमा रिहा भएको मान्छेले चाहिँ राजनीतिक मुद्दामा वकालत गर्ने अथवा पार्टी जीवनमा फर्किने, पार्टी सक्रिय राजनीतिमा फर्किने सम्भावना चाहिँ के हुन्छ रविको हकमा चाहिँ?
ए हेर्नुहोस्, उहाँलाई सम्पत्ति सुदृढको मुद्दा नलाग्ने बित्तिकै उहाँको संसदको निलम्बन त फुका हुन्छ नि। फुका हुने एउटा प्रक्रिया होला, त्यो प्रक्रिया त पार्टीले गरिहाल्छ, उहाँहरूले गर्नुहुन्छ र त्यो प्रक्रियामा त अब अगाडि बढ्छ नि कोर्स त।
अब जस्तो दुर्गा प्रसाईले क्लिन चिट पाउनुभयो भन्ने भर्खरै एउटा समाचार पनि आएको छ होइन। तपाईँ त लामो समयदेखि दुर्गा प्रसाईलाई एउटा उहाँसँग सहकार्य गरेर आन्दोलनमै होमिएको व्यक्ति, अब आज दिनभरि पनि तपाईँ काठमाडौँ विशेष अदालतमै हुनुहुन्थ्यो यहाँ हाम्रो स्टुडियोमा आउनुभन्दा अगाडि। अब दुर्गा प्रसाई किन पक्राउ पर्नु भएको थियो र फेरि किन छोडियो भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, दुर्गा प्रसाईजीका बारेमा पनि हामीले के बोल्या भने त्यो मुद्दा लगाउनका लागि लगाइएको हो के। जुन व्यक्तिलाई पक्राउ गरेर लिएर आइएको छ नि, जसले दुर्गा प्रसाईको निर्देशनमा काम गर्यो भनेर भनिएको छ नि, उसले दुर्गा प्रसाईलाई चिन्दै चिन्दैन के। हेर्नुहोस्,
दुर्गा प्रसाईले त फिरौती माग्नु नि रहेछ।
त्यो गलत हो। हेर्नुहोस्, त्यो भएको भए त अब आज मुद्दा प्रमाणित हुन्थ्यो नि, त्यो भएको भए त दुर्गाजी थुनामा जानुहुन्थ्यो नि। दुर्गाजीलाई
ए दुर्गा प्रसाईले फिरौती मागेको कुरा गलत भयो भन्ने आजको अदालतको सन्देश हो।
त्यो त बयान उहाँले बयान गर्दा र त्यो जो जसलाई चाहिँ के अरे जसको विरुद्धमा चाहिँ प्रहरीले जसलाई पक्राउ गरेर त्यसमा दुर्गाजीको पनि क्षमता छ भनेर लिएर आएको थियो नि जुन व्यक्तिलाई, ऊ व्यक्तिले म दुर्गा प्रसाईजीलाई चिन्दिनँ, अहिले चिने भनेर भन्यो नि त। हेर्नुहोस्,
त्यसो भए राज्यले दुर्गा प्रसाईमाथि कुनियत लगाएको थियो, दबाउन खोजेको थियो मुख।
होइन मैले भनिहालेँ, राज्यले त दुर्गा प्रसाई त सडकका नेता हुन् नि। फेरि पनि हेर्नुहोस्, 74 लाख यो जुन सहकारीबाट पीडित अक्रान्तहरू छन् तिनको मुद्दा उठाएको मान्छे हो, मिटर ब्याजबाट अक्रान्तहरूको मुद्दा उठाएको मान्छे हो, लघुबाट चाहिँ पीडितहरूको अक्रान्त उठाएको हो, के अरे आवाज उठाउने मान्छे हो। र यो व्यवस्थाले नेपालीहरूको हित गर्दैन, यो सरकारले नेपालीहरूको हित गर्दैन, यो फाल्नुपर्छ भनेर लागेको हो नि दुर्गा प्रसाईजी त। त्यसकारण हामीले के भनिराखेका छौँ भने सडकको नेतृत्वकर्ता एउटा मात्रै दुर्गा प्रसाई हो र अब दुर्गा प्रसाईका आन्दोलनलाई राजसभाले पनि साथ दिनुपर्छ। एजेन्डाका बारेमा फेरि छलफल गरौँला भनेर हामीले भनिराखेका छौँ र दुर्गा प्रसाईजी र राजसभाका बीचमा एकताका प्रयासहरूको चाहिँ आरम्भ भइसकेको छ, त्यो छलफलको सुरुवात चाहिँ भइसकेको छ के। र जस्तो रविजीमाथि प्रतिशोध भयो भन्ने कुरा त
अब राजसभाका कार्यकर्ताहरू दुर्गा प्रसाईलाई जोगाउन दुर्गा प्रसाईको पक्षमा आउँछन्।
होइन, अब त राजसभाले बुझ्यो नि। हेर्नुहोस् त, राजसभाले के बुझ्यो भन्दाखेरि अहिलेको सरकारले र अहिलेको गठबन्धनले हेर्नुहोस् वैकल्पिक शक्तिलाई पटक पटक निषेध गर्दो रहेछ भन्ने कुरा त बुझ्यो नि, पटक पटक आक्रमण गर्दो रहेछ भन्ने कुरा त बुझ्यो नि। रविजीले नै भन्नुभएको छ नि अभिव्यक्ति, मै माथि सधैँ किन आक्रमण हुन्छ, चाहे त्यो नागरिकताको सवालमा होस्, चाहे अहिले आएर हेर्नुहोस् सहकारीका सवालमा होस्। जबकि सहकारी ठगी रविजीले गर्या रहेछ त, त्यो त गर्या रहन्छ नि, मनी लन्ड्रिङ गर्या रहेछ त भन्दा त्यो त गर्या रहन्छ नि त। हेर्नुहोस्, अनुसन्धानको पाटो त अदालतमा पुगिसकेपछि अदालतले अनुसन्धान गर्छ, त्यसको ड्यु प्रोसेस हुन्छ, त्यसको हामी सम्मान गर्छौँ, तर अदालतले राजनीति गर्दैन भन्ने जुन सन्देश हो त्यो सन्देश चाहिँ आजको फैसलाले दिएको छ कि
दुर्गा प्रसाईको सन्दर्भमा पनि अदालतले न्याय गर्छ, न्याय जीवित छ नेपालमा भन्ने, स्वतन्त्र न्यायपालिका छ भन्ने एउटा नजिर स्थापित भयो यो पटक पनि फेरि
भयो। र मैले के छ भन्दाखेरि यो दुईटा सवालमा हेर्नुहोस्, यो दुईटा शक्ति नजिक आउनुपर्छ मुलुकका लागि, नेपाली जनताका जितका लागि र लोकतन्त्रको जितका लागि भनेर हामीले आवाज उठाइराखेका थियौँ।
होइन। दुर्गा प्रसाई र रवि लामिछानेको,
त्यसकारण तपाईँको यो लोकप्रिय मिडिया मार्फत म दुर्गा प्रसाईजी र राजसभाका सभापति रवि लामिछानेको रिहाईका लागि उहाँहरू दुवैजनालाई मुक्त कण्ठले बधाई पनि दिन चाहन्छु।
दुर्गा प्रसाई र रविजीहरू अब एक ठाउँमा नजिक आउनुपर्छ भनेर भन्नुभयो। कहाँ अब रवि लामिछाने यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी नयाँ फुलेका फुल, हामी यसलाई समृद्ध बनाउने, हामी यसलाई विकसित गर्ने भनेर भन्ने रवि लामिछाने र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशलाई कङ्गाल बनायो, अब नेपालमा एउटा जहानिया शासन राजा आउनुपर्छ भन्ने, राजा र हिन्दू राज्य हुनुपर्छ भन्ने दुर्गा प्रसाई कसरी मिलन देख्नुहुन्छ? पूर्व र पश्चिमको सम्भावना छ
हेर्नुहोस्, यसमा दुई तिनवटा कुरामा सम्भावना छ। हेर्नुहोस्, जस्तो कुशासन र भ्रष्टाचारको विरोध राजसभाले पनि गर्दैछ, कुशासन र भ्रष्टाचारको विरोध दुर्गा प्रसाईको आन्दोलनले पनि गर्दैछ।
त्यसमा सबै, त्यसमा त प्रचण्डजीहरू नै हुनुहुन्छ नि।
हेर्नुहोस्, र यो के छ भने 74 लाख जुन सहकारी पीडित छ नि, अनि यो मिटर ब्याजबाट पीडित छ नि, तिनका बारेमा त राजसभाले हामीले जिम्मा लिन्छौँ भनेर भनेको छ। तिनको आन्दोलन त दुर्गा प्रसाईले अगाडि बढिराखेको छ भने चाहिँ त्यो जिम्मा लिनका लागि त दुर्गा प्रसाईसँग एकता नगरी भयो त एजेन्डागत हो।
एजेन्डागत एकता हुन सक्छ।
एजेन्डागत चाहिँ सहकार्य भएर चाहिँ आन्दोलनलाई अगाडि बढाउने काम
भ्रष्टाचार व्यथिति सहकारी पीडितहरूले न्याय पाउने कुरामा हुन सक्छ।
हो। जनताका पक्षमा त या देशका पक्षमा हुने मोर्चा बन्द आन्दोलनहरूका लागि त सहकार्य हुन सक्ने भयो नि त। के के एजेन्डाहरूमा नमिलेका कुराहरूमा उहाँहरूले पनि थाती राख्नु होला, दुर्गा प्रसाईजीको अभियानले पनि थाती राख्ला। तर के छ भने अब देशलाई परिवर्तनको बाटोमा लानुपर्छ, देशलाई न्यायको बाटोमा लानुपर्छ, देशलाई लोकतान्त्रिक मूल्य र मान्यताको बाटोमा अगाडि बढाउनुपर्छ। एकचोटि नेपालका लागि उठ्नुपर्छ, नेपालीका लागि उठ्नुपर्छ। त्यसको नेतृत्व रविजीले गर्दा पनि भयो, दुर्गा प्रसाईजीले पनि गर्दा भयो, या जनताबाट नयाँ नेतृत्व जन्मिन पनि सक्छ, त्यो सम्भावना पनि बाँकी छ।
रविजीको पार्टी सङ्कटमा परेन होइन, धरोटीमा बाहिर निस्किने भएपछि त मुर्जी हो होइन राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीले त जित्यो के, अब त्यसलाई कसरी क्यास गर्छ त्यो फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कोर्टमा अहिले बल गएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको जनभावनाको दबाब पनि हो कि यो रविजीलाई अहिले न्याय पाउनु भनेको। हेर्नुहोस्, रविजीको क्षमता छैन भनेर त लाखौँ जनता सडकमा ओर्लिराखेका थिए नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकाले चासो राखिराखेका थिए। अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस्, अस्ट्रेलिया, जापान, अमेरिका, युरोपमा भएका धेरै मान्छेहरूले हामीलाई भन्ने गर्थे रविजीले न्याय पाउनुहुन्छ कि हुन्न भनेर भन्ने गर्नुहुन्थ्यो। र हामीले के भनिराखेका छौँ भने अहिलेसम्म अदालत राजनीतिमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएको छैन, त्यसकारण रविजीले न्याय पाउनुहुन्छ भनेर हामीले भनिराखेका थियौँ। हामीलाई सोधिएको थियो, हामीलाई त्यहाँ बहस गरेर आउने, विपक्षमा बहस गरेर आउने वकिलहरूसँग पनि हाम्रो कुराकानी भएको थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भने पूर्वपक्षका लागि थुनामा जानुहुन्छ भनेर भन्नुहुन्थ्यो। तर हामीलाई एउटा अटल विश्वास थियो र मैले रविजीलाई हिरासतमा पनि जुन संवाद गरेँ नि, उहाँले कत्रो सम्मान राख्नुभयो कि अहिले अदालतप्रति चाहिँ केही नबोलौँ, अदालतले मलाई न्याय गर्छ, म फेस गर्छु, यदि भएन भने मात्रै म बोल्छु भनेर भन्नुभएको थियो। हामी त्यसले चाहिँ के भने हामी एकदम भावनात्मक भयौँ र हामीले रविजीको जुन अटल विश्वास हो नि त्यसलाई सम्मान गरेर हामीले के भन्यौँ भने हामीले पनि बाहिर आएर के भन्यौँ भने अदालतले न्याय गर्छ भन्ने कुरामा उहाँले चाहिँ सम्मान राख्नु भएको छ र स्वतन्त्र अदालत, सर्वोच्च अदालतका व्यवस्थाका लागि रविजीको पार्टी पनि हामी पनि न्यायको सर्वोच्चताका लागि लडिराखेका मान्छे हो नि।
अदालतको मान बढाउने काम गर्नुपर्छ।
त्यस कारण के छ भने आजको यो दिनमा जुन अदालतलाई जिताउने एउटा ऐतिहासिक फैसला गर्नुभयो नीतिश राईजीले, उहाँ एउटा कान्छो न्यायाधीश हुनुहुन्छ, भर्खरको न्यायाधीश हुनुहुन्छ, तर एउटा सम्भावना बोकेको एउटा इतिहास कोर्ने न्यायाधीशलाई पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत यो न्यायालयको जितको इतिहास रच्ने जुन काम उहाँले गर्नुभयो त्यसका लागि उहाँलाई पनि शुभकामना दिन्छु।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।
नमस्ते।